Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालबाट लोप हुन लागेको हनुमान नाच बागलुङमा आएर देख्न सकिन्छ भन्ने सन्देशका लागि यहाँका युवाले यो नाच देखाएका हुन्। लोपोन्मुख र अनौठो प्रकारको हनुमान नाच संरक्षणको खडेरी परिरहेको समयमा युवाहरूले हनुमान नाच देखाएका हुन्। कम्तीमा 13 जोडी र बढीमा 15 जोडी हनुमान बनेर पँधेराबाट यो नृत्य सुरु गरेर बजार घुमाउने चलन छ। अष्ट चिरञ्जीवीका रूपमा हनुमानलाई पूजा गर्ने र उनैको नाच प्रदर्शन गर्दा जीवनभर शक्ति प्राप्त हुने विश्वासले यो नृत्य देखाइन्छ। 280 वर्षअघि भक्तपुरमा मनाइने यो नाच अहिले उता लोप भयो, बागलुङमा संरक्षित हुन थालेको छ। रामका सेवक भएकाले हनुमान नाच देखाउँदा धर्म मिल्ने, हनुमानको झैँ शक्ति मिल्ने, समाजमा वीर व्यक्तिको संज्ञा पाउने र काम गर्ने जाँगर पलाउने लगायतका विश्वास गरिन्छ। 16 वर्षदेखि 40 वर्षका युवालाई हनुमान बनाउने र बन्नु पूर्व 7 दिनसम्म युवाहरूले ब्रह्मचर्यमा बस्नुपर्छ। रामायणको कथामा आधारित नाच भएकाले हिन्दू धर्म मान्ने सबैले यो संस्कृति संरक्षणमा भाग लिन्छन्। नेवार समुदायको अगुवाईमा यो नाच पहिलो पटक देखाइएको हो।
कलम बनाए, औला काटी कलम बनाए, औला काटी कलम बनाए, औला काटी कलम बनाए, हाय हाय रगत के मसिया बनाए, ए हो हाय रगत को मसिया बनाए, हाय हाय रगत को मसिया बनाए, भैया फाटन लाग्यो छाती हो, मजाको फागुन जानैमा लाग्यो, धड्कन लाग्यो छाती हो, मजाको फागुन जानैमा लाग्यो।
मजाको फागुन जानैमा लाग्यो, धड्कन लाग्यो छाती हो। मजाको फागुन जानैमा लाग्यो, धड्कन लाग्यो छाती हो। ओ मजाको फागुन जानैमा लाग्यो, धड्कन लाग्यो छाती हो। ओ छाला काटी कागज बनाए, ओ छाला काटी कागज बनाए, छाला काटी कागज बनाए, छाला काटी कागज बनाए। हाय हाय विरहको चिठी लेखी भेजे, ए हो हाय हाय विरहको चिठी लेखी भेजे, हाय हाय विरहको चिठी लेखी भेजे, मसिया धड्कन लाग्यो छाती हो। ओ विरहको चिठी लेखी भेजे, ए हो हाय हाय भन्नु विरहको चिठी लेखी भेजे, हाय हाय विरहको चिठी लेखी भेजे, सखिया धड्कन लाग्यो छाती हो। मजाको फागुन जानैमा लाग्यो, धड्कन लाग्यो